हेलो साथीहरू नमस्ते, सबैलाई स्वागत छ नेपाल अनलाइन स्टडी युट्युब च्यानलमा। तपाईहरुलाई आज मैले साउन महिनामा घटेका सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाहरूको बारेमा जानकारी दिँदैछु। त्योभन्दा पहिला म तपाईहरुलाई एउटा आग्रह गर्छु, यदि तपाईहरुले हाम्रो नेपाल अनलाइन स्टडी युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, ताकि हामीले तपाईहरुलाई चाहिँ विभिन्न खालका भिडियोहरू लिएर आउने गर्छौँ, ती सजिलै तपाईहरुलाई प्राप्त हुनेछन् है त। यति भन्दै म अगाडि जान्छु। आज म तपाईहरुलाई चाहिँ यो जानकारी दिँदैछु २०७७ साउन महिनामा घटेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाहरूको बारेमा म जानकारी दिँदैछु। र हामीले प्रत्येक महिनाको अन्तिम दिन पश्चात घटेका घटनाहरू लिएर आउने गर्छौँ। हो त्यसै गरेर आज पनि साउन महिनाको घटनाहरू लिएर आएको छु म। तपाईहरुले हेर्न सक्नुहुन्छ, वैशाख महिनाको पनि मैले राखिसकेको छु, जेठ महिनाको पनि राखेको छु, असारको पनि राखेको छु भने साउनको आज प्रस्तुत गर्न गएको छु है त। अब जाउँ हामी ढिला नगरिकन अगाडि जाउँ। साउन महिनामा घटेका पहिला राष्ट्रिय घटनाहरू म यहाँ तपाईँलाई यसरी जानकारी दिँदैछु कि पहिला राष्ट्रिय घटना, त्यसरी अन्तर्राष्ट्रिय स्तरमा घटेका घटना, अनि खेलकुद सम्बन्धी केही भए ती, पुरस्कार सम्बन्धी केही भए तिनी र केही दिवसहरू भए पनि तिनी, सबै कुराहरूमा साउन महिनामा घटेका सम्पूर्ण घटनाहरू यहाँ तपाईहरुलाई चाहिँ प्रस्तुत गर्दैछु है त। अगाडि जाउँ। पहिला हामी साउन महिनामा घटेका राष्ट्रिय घटनाहरू है त, देशभित्र चाहिँ के कस्ता राष्ट्रिय घटनाहरू घटे त्यसको बारेमा हेरौँ। २०७७ साउन महिनामा राष्ट्रिय समसामयिक घटनाहरू, अब राष्ट्रिय स्तरमा के कस्ता समसामयिक घटे पहिला हेरौँ है त। यतातिर मैले लेखेको छु गते, यता चाहिँ घटेका घटनाहरू। पहिलो एक जाउँ साउन 1 गते। साउन 1 गतेमा के भयो भने सबै जिल्ला अदालतमा DMS पद्धतिद्वारा मुद्दा दर्ता गर्न सुरु गरिएको थियो है। यो DMS भनेको के हो भने एउटा चाहिँ मुद्दाका प्रकृतिहरू है, मुद्दाका प्रकृतिहरूलाई चाहिँ विभाजन गर्ने एउटा पद्धति हो भने यो सर्वोच्च अदालतले मुद्दाको व्यवस्थापन गर्न २०७७ असार 10 गते यो पद्धतिको निर्णय गरेको थियो र यो सबै जिल्लामा चाहिँ लागू कहिलेदेखि, यो मुद्दा दर्ता गर्न कहिलेदेखि गर्यो त साउन गतेबाट सुरु गरिएको। अनि त्यसै गरेर अगाडि जाउँ। साउन 2 गते के भयो? साउन 2 गते आर्थिक वर्ष 77-78 को मौद्रिक नीति सार्वजनिक गरेको थियो। यो सार्वजनिक अथवा जारी कसले गर्छ? नेपाल राष्ट्र बैंकले जारी गर्ने गर्छ मौद्रिक नीति भने 178वटा बुँदा रहेका छन् र मौद्रिक नीति आर्थिक वर्ष 59-60 देखि सार्वजनिक गर्न थालेको। मैले अब यो मौद्रिक नीति 77-78 को बारेमा पूर्ण जानकारी दिइनँ। मैले तपाईँलाई यहाँ भनेको छु नि 178वटा बुँदा रहेका छन् भनेर भनेको छु। तपाईँलाई मैले यहाँ चाहिँ एउटा यसरी स्लाइडमा देखाएको छु, तपाईँलाई यहाँ फोटोमा हेर्न सक्नुहुन्छ। मैले मौद्रिक नीतिका चाहिँ मुख्य मुख्य बुँदाहरू यहाँ राखिदिएको छु। यी सर बुँदाहरूलाई तपाईँले सर हेर्न सक्नुहुन्छ अथवा फेसबुक पेजमा पनि यी मैले चाहिँ पोस्ट गरेको छु। त्यही भएर मौद्रिक नीतिको पुरै डिटेल मैले यहाँ पढिनँ, तपाईँलाई महत्त्वपूर्ण बुँदाहरू यता मैले यहाँ चाहिँ भिडियोमा देखाइदिएको छु, त्यो हेर्न सक्नुहुन्छ है त। यसै गरी अगाडि जाउँ। साउन 5 गते। साउन 5 गते प्रशासकीय अदालतको अध्यक्षमा दिल्लीराज घिमिरेलाई नियुक्ति गरिएको छ। यसमा अध्यक्ष र दुईजना अन्य सदस्य रहने व्यवस्था छ भने यिनीहरूको पदावधि कति हुन्छ? 5 वर्षको हुने व्यवस्था गरेको छ। त्यसो भए विशेष प्रशासनिक अदालत भने के? 2044 सालमा चाहिँ निजामती कर्मचारीको विभागीय सजाय उप पुनर्वेद सुन्नका लागि यो स्थापना गरेको एउटा अदालत हो है। प्रशासकीय अदालतको अध्यक्षमा चाहिँ दिल्लीराज घिमिरेलाई नियुक्ति गरेको छ। यो कहिले हो? साउन 5 गते। यो प्रशासकीय अदालतको स्थापना कहिले भएछ? 2044मा। यो किन भयो भने निजामती कर्मचारीको विभागीय सजाय उप पुनर्वेद सुन्नका लागि स्थापना गरेको अदालत हो है। यसै गरेर अगाडि जाउँ। साउन 7 गते। साउन 7 गते कोभिड-19 का कारण 2076 चैत्र 11 गतेदेखि लगाएको नेपालभरिको लकडाउन पूर्ण रूपमा हटाउने नेपाल सरकारले निर्णय गर्यो है। कहिले गर्यो भने साउन 7 गते। साउन 7 गतेदेखि पूर्ण रूपमा चाहिँ लकडाउन हटाएको थियो है। अथवा तपाईलाई चाहिँ यो नेपाल सरकारले 2077 साउन 6 गते राति 12 बजेदेखि लागू हुने गरेर लकडाउन पूर्ण रूपमा हटाउने भनेर भनेको थियो। तर त्यो के हो भने साउन 6 गते राति 12 बजे भनेको कारणले 12 बजेपछि 7 गते भइहाल्छ, त्यही भएर यो 7 गते चाहिँ नेपालमा पूर्ण रूपमा लकडाउन हटेको थियो है। अझै अगाडि जाउँ। अब साउन 12 गते। साउन 12 गते राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा रमेश सिलवाल र उपाध्यक्षमा शिव कोइरालालाई नियुक्ति गरेको छ है। अगाडि जाउँ साउन 14 गते। साउन 14 गते के भयो त? मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा प्रा डाक्टर विश्वराज जोशीलाई नियुक्ति गरेको थियो। यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान को स्थापना कुन सरकारले गरेको भन्यो भने बागमती प्रदेश सरकारले गरेको थियो। त्यसमा चाहिँ त्यसको उपकुलपतिमा प्रा डाक्टर विश्वराज जोशीलाई नियुक्ति गरेको छ। त्यसै गरी अब साउन 18 गते, साउन 18 गते नेपालमा पहिलो पटक कोभिड-19 सङ्क्रमितको प्लाज्मा थेरापी विधिद्वारा उपचार गरेको। नेपालमा प्लाज्मा थेरापी विधि है, कोभिड-19 सङ्क्रमित व्यक्तिहरूलाई प्लाज्मा थेरापी विधिबाट कहिले नेपालमा उपचार गरेको थियो भन्यो भने पहिलोपटक साउन 18 गते त्रिवी शिक्षण अस्पतालमा चाहिँ यो थेरापी पहिलोपटक प्रयोग गरेको थियो। त्यसो भए प्लाज्मा थेरापी विधि भने कस्तो हो त भने एकदमै सिरियस हुन्छ नि, जो सङ्क्रमित व्यक्ति चाहिँ एकदम सिरियस छ भने त्यस्तो अवस्थामा उनीहरूको इम्युनिटी पावर बढाउन लागि अन्य स्वस्थ व्यक्तिको चाहिँ प्लाज्मा लिने पद्धति हो यो है। त्यसलाई चाहिँ प्लाज्मा थेरापी विधि भनिन्छ। यो प्लाज्मा थेरापी विधि भनेको अन्य अन्य उपचारमा फ्लोहरूमा पनि चाहिँ प्रयोग गरेको थियो। यो सबैतिर प्रयोग गरिन्छ भने कोभिड-19मा पनि अन्य देशले गरे जस्तै नेपालले पनि चाहिँ साउन 18 गतेदेखि प्लाज्मा थेरापी विधिको प्रयोग गरेको थियो है त। अलि अगाडि जाउँ 19 गते, साउन 19 गते लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा सुशील भट्टराईलाई नियुक्ति गरेको छ है। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा कसलाई नियुक्ति गरियो? सुशील भट्टराईलाई नियुक्ति गरेको छ। त्यसै गरी साउन 27 गते सगरमाथा सरसफाई अभियानलाई गिनिज वर्ल्ड रेकर्डले सबैभन्दा लामो सगरमाथा सरसफाई अभियानको विश्व कीर्तिमानको प्रमाणपत्र दिएको छ है त। यो सगरमाथा सरसफाई अभियानलाई गिनिज वर्ल्ड रेकर्डले चाहिँ सबैभन्दा लामो सरसफाई अभियानको रूपमा चाहिँ विश्व कीर्तिमानको प्रमाणपत्र दिएको छ। यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसहित 9वटा संस्था मिलेर 76 वैशाखको पहिलो सातादेखि सुरु गरेको 46 दिने लामो अभियान हो। यो धेरै लामो दिनमा चाहिँ सरसफाई कार्यक्रम गरेको यो अभियान चलाएको भएर सरसफाई यो सगरमाथा सरसफाई अभियानलाई चाहिँ गिनिज वर्ल्ड रेकर्डले यसलाई चाहिँ विश्व कीर्तिमानको प्रमाणपत्र दिएको थियो। त्यसै गरेर अब हामी अगाडि जाँदैछौँ 2020 साल 2020 जुलाई 15 देखि अगस्त 15 सम्म अन्तर्राष्ट्रिय स्तरमा घटेका समसामयिक घटनाहरूको बारेमा म जानकारी दिँदैछु। यी भए राष्ट्रिय समसामयिक घटनाहरू है त। अब हामी जाउँ अन्तर्राष्ट्रिय स्तरमा के कस्ता घटनाहरू घटे त यो महिना साउन महिनामा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा घटेका घटनाहरू। अब सुरुमा छ जुलाई 19। जुलाई 19मा संयुक्त अरब इमिरेट अथवा युएले पहिलो पटक मङ्गल ग्रहमा होप नामक यान प्रक्षेपण गरेको थियो है। मङ्गल ग्रहमा चाहिँ संयुक्त अरब इमिरेट अथवा युएले मङ्गल ग्रहमा चाहिँ होप नामक यान प्रक्षेपण गरेको जुलाई 19मा है। तिनवटा कुरामा भन्छु यहाँ चाहिँ यान सम्बन्धी नै छन्। अर्को जुलाई 25मा के भएको छ, लङ मार्च 5 नामक यान चीनले मङ्गल ग्रहमा पठाएको छ। यस अभियानको नाम तियाबेन 1 अथवा स्वर्गलाई प्रश्न भन्ने रहेको छ है। जुलाई 25, जुलाई 29मा सरी जुलाई 19मा युएले पठायो, जुलाई 25मा चाहिँ मङ्गल ग्रहमा चाहिँ चीनले पठायो। त्यसै गरेर जुलाई 30मा मङ्गल ग्रहको प्राचीन इतिहास अध्ययन गर्ने उद्देश्यले अमेरिकी अन्तरिक्ष संस्था नासाले मङ्गल ग्रहमा चाहिँ पर्सिभरेन्स रोभर पठाएको छ है त। मङ्गल ग्रहको प्राचीन इतिहास अध्ययन गर्नका लागि चाहिँ यो नासाले चाहिँ मङ्गल ग्रहमा एउटा के पठायो, रोभर पठाएको छ। त्यसै गरेर हेर्नुहोस् है, तिनवटा 19मा युएले पठायो मङ्गल ग्रहमा यान, 25मा चाहिँ चीनले पठायो र जुलाई 30मा कसले पठायो, नासाले पठायो है। यो तिनवटा लगातार सम्झेर 19, 25 र 30 अनि युए, चीन र नासाले पठाएको। अगस्त 4मा काश्मीर समेटेर पाकिस्तानले नयाँ नक्सा जारी गरेको छ। त्यसै गरेर हेर्नुहोस् है, काश्मीर समेत समेटेर पाकिस्तानले नयाँ नक्सा जारी गर्यो कहिले भन्यो भने अगस्त 4मा है। अगस्त 4मा 2020 अगस्त 4मा चाहिँ पाकिस्तान नयाँ नक्सा जारी गर्यो। 19 नोभेम्बर 4मा चाहिँ भारतले नयाँ नक्सा जारी गरेको थियो। दुईटै 4-4 भनेर सम्झिनका लागि मैले चाहिँ यहाँ सम्झाएको। सरी जेठ 7 गते चाहिँ नेपालले नयाँ नक्सा जारी गरेको। तिनवटा कुरा भने 2019 नोभेम्बर 4मा भारतले जारी गर्यो, अगस्त 4मा 2020 अगस्त 4मा पाकिस्तानले जारी गर्यो, अनि त्यसै गरेर 2077 जेठ 7 गते नेपालले नयाँ नक्सा जारी गरेको है त। त्यही गरेर अर्को यसमा चाहिँ अगस्त 4 मा के भयो भने लेबनानको राजधानी बेरुत स्थित बन्दरगाहमा एमोनियम नाइट्रिक भण्डारण गरेको गोदाममा शक्तिशाली विस्फोटन भएको थियो है, अगस्त 4 मा भएको थियो। त्यसै गरेर अर्को छ अगस्त 9 मा। अगस्त 9 मा श्रीलङ्काका पूर्व राष्ट्रपति महिन्दा राजापाक्से प्रधानमन्त्रीमा पुनः नियुक्ति भएका छन्। यिनी प्रधानमन्त्री थिए। त्यहाँ चाहिँ अगस्त 5 मा संसदीय निर्वाचन भयो। संसदीय निर्वाचन भइसकेपछि उनको पार्टी पोडुजना पेरामुना भन्नेले दलले चाहिँ जित्यो र त्यही दलले जितेपछि फेरि उनी के भयो त त्यो महिन्दा राजपाक्से भन्ने मान्छे फेरि श्रीलङ्काका प्रधानमन्त्री बनेका छन्। श्रीलङ्का अगस्त 5 मा संसदीय निर्वाचन भएको थियो है। अगस्त 11 मा रुसद्वारा कोरोना विरुद्धको पहिलो खोप दर्ता गरिएको। अगस्त 11 मा एकदम महत्त्वपूर्ण छ। रुसले चाहिँ कोरोना विरुद्धको पहिलो खोप बनाउने राष्ट्र रुस बनेको छ। यसले आफ्नो खोप चाहिँ त्यहाँको स्वास्थ्य मन्त्रालयमा दर्ता गरेको छ। यो विकास गर्ने निकाय मस्को स्थित गामालेया इन्स्टिट्युटले गरेको हो। यो खोपको नाम चाहिँ स्पुतनिक भी भनेर चाहिँ नाम दिएको छ है। यसले पहिलो पठाएको यान पनि नाम यस्तै थियो भने यो पनि खोपको नाम पनि यही दिएको छ। अगस्त 13 मा इजरायल र संयुक्त अरब इमिरेट बीच ऐतिहासिक शान्ति सम्झौता भएको थियो। एकदम महत्त्वपूर्ण डेट अगस्त 13 मा इजरायल र अरब बीच यो संयुक्त अरब इमिरेट बीच है, यो बीच चाहिँ शान्ति सम्झौता भएको थियो। 1948 मा इजरायल स्वतन्त्र भएपछि अरब मुलुकसँग गरेको तेस्रो शान्ति सम्झौता हो यो भने यसअघि चाहिँ यसले 1979 मा इजिप्टसँग र 1994 मा जोर्डनसँग शान्ति सम्झौता गरिसकेको छ। त्यसै गरेर अगस्त 15 मा भारतीय क्रिकेट खेलाडी महेन्द्र सिंह धोनीले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट खेलबाट चाहिँ सन्यास लिएका कहिले भने अगस्त 15 मा। उनले सन् 2007 मा भारतको कप्तानी गरेका थिए। 14 मा टेस्ट कप्तान छाडेका थिए भने 17 मा चाहिँ ओडिआई कप्तानी छाडेका थिए है। यति कुरा मैले तपाईलाई चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमा घटेका घटनाहरूको बारेमा जानकारी दिएँ। त्यसो भए अलिकति अगाडि जाउँ। अब मैले यहाँ तपाईलाई चाहिँ पुरस्कार विशेष देखाउँदैछु। यो पुरस्कार विशेषको बारेमा हेरौँ। जस्तो मदन पुरस्कारलाई छनौट भएका पुस्तकहरू एकदम महत्त्वपूर्ण पुरस्कार हो यो मदन पुरस्कार भनेको। त्यही भएर मैले तपाईँलाई चाहिँ 2076 को लागि चाहिँ कुन कुन बुकहरू चाहिँ छनौट भएका छन् त भनेर 7वटा बुकहरू छनौट गरेको छ मदन पुरस्कार यो प्रदान गर्ने गुठीले। म ती 7वटा बुकको बारेमा सरल जानकारी दिँदैछु। महत्त्वपूर्ण हुन सक्छन् यी बुकहरू, कुनै न कुनै जोडा मिलाउने यताउति काहीँ सोध्न सक्छ, त्यही भएर याद गर्नुहोला। जोकरको बन्दुक विमल निभाको एउटा बुक छनौट भएको छ भने अर्को धर्सै धर्साको चक्रव्यूह तीर्थ श्रेष्ठको, परित्यक्ता भुवन ढुङ्गानाको, महारसनी घट्टु भनेको योगी धर्मा महारसको चाहिँ छनौट भएको छ। महारानी चन्द्रप्रकाश बानियाको, मोहनपत ललित विष्टको, यात्रामा शारदा शर्मा भन्ने यात्रामा चाहिँ शारदा शर्माको चाहिँ यी बुकहरू छनौट भएका छन् मदन पुरस्कारको लागि 2076 को लागि। अब यी 7वटा मध्ये कसले पुरस्कार पाउँछ त्यो हेर्न बाँकी नै छ, असोजमा थाहा हुन्छ। तर अहिले चाहिँ हामीले यी बुकको बारेमा चाहिँ जानकारी पाउनु पर्यो है त। यिनी चाहिँ कसले कुन बुक कसले लेखेको हो त्यो ख्याल गर्नुहोला है। यी 7वटा बुक छनौट भएका छन्। अलि अगाडि जाउँ। बीपी साहित्य सम्मान 2077 कसलाई प्रदान गर्यो? यसपटक प्रदान गरेको अथवा पाउने व्यक्ति ज्ञानमणि नेपाल हुन्। राशि यसको 1,01,000 रहेको छ। प्रदान गर्ने निकाय बीपी कोइराला स्मृति ट्रस्ट हो। 2076 मा पाउने बैरागी खैना हुन्। त्यसै गरेर बीपी सानानी सम्मान भनेर अर्को पुरस्कार त्यही बीपीको स्मरणमा दिइन्छ। पाउने चाहिँ होमनाथ दाहाल, राशि 51,000। 2076 मा पाउने मधुकान्त सिंह हुन् है। यो दुईटा पुरस्कार पनि सम्झिनु होला। बीपी साहित्य सम्मान ज्ञानमणि नेपाललाई, बीपी सेनानी सम्मान होमनाथ दाहाललाई दिएको छ। अब अगाडि जाउँ। विश्व बाघ दिवस 2020 हेर्नुहोस् है, जुलाई 29 मा बाघ दिवस पर्छ। त्यही बाघ दिवसको बारेमा भन्दैछु। मनाउने दिन कहिले रहेछ? प्रत्येक वर्ष जुलाई 29, सन् 2011 देखि मनाउन थालिएको हो। यस वर्षको नारा चाहिँ their survival is in our hand रहेको छ भने नेपालले नारा तय के गरेको छ? स्वस्थ वातावरणका लागि बाघ संरक्षण भन्ने नारा तय गरेको थियो। त्यसै गरेर अब जाउँ हामी खेल विशेष है, खेल समसामयिक हेरौँ त। यो खेल समसामयिक मैले यहाँ चाहिँ बनाएको छु। स्पेनी ला लिगाको उपाधि रियललाई प्रदान गरेको छ। रियलले चाहिँ यस वर्षको स्पेनी ला लिगा उपाधि जितेको छ। हेर्नु त, स्पेनी ला लिगाको उपाधि भिलारियालाई 2-1 ले हराउँदै रियल मड्रिडले उपाधि जितेको छ। त्यसै गरेर प्रिमियम लिगको उपाधि लिभरपुलले जितेको छ। प्रिमियम प्रिमियम लिभरपुलको उपाधि चेल्सीलाई 5-3 ले हराउँदै लिभरपुलले यो उपाधि जितेको छ। त्यसै गरेर T20 विश्वकप क्रिकेटको खेल तालिका सारिएको छ है त। T20 विश्वकप अस्ट्रेलियामा हुने भनेको थियो 2020 जुलाई 20 मा, 2020 अक्टोबर 18 देखि नोभेम्बर 15 सम्म अस्ट्रेलियामा हुने भनेको खेल एक वर्ष पछाडि सार्ने निर्णय अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले गरेको हो। कहिले गरेको रहेछ भन्यो भने 2020 जुलाई 20 मा निर्णय गरेको थियो। यो खेल चाहिँ 2020 अक्टोबर 18 देखि नोभेम्बर 15 सम्म अस्ट्रेलियामा हुने भनेको थियो, तर 2020 जुलाई 20 मा चाहिँ यो कोभिड-19 को कारणले गर्दाखेरि एक वर्ष पछाडि सार्ने निर्णय अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले गरेको छ है त। मैले तपाईलाई यति चाहिँ साउन महिनाभरि घटेका घटनाहरूको बारेमा चाहिँ जानकारी दिएँ। यी सबै कुराहरूलाई समेट्ने प्रयत्न साथ मैले तपाईलाई यो समसामयिक तयारी गरेको थिएँ र यी सबै चाहिँ तपाईलाई जानकारी दिएँ। यति भन्दै फेरि तपाईलाई एउटा अनुरोध गर्छु, नेपाल अनलाइन स्टडी युट्युब च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोला, किनभने हामी सधैँ तपाईलाई चाहिँ यस्तै यस्तै खालका जानकारी लिएर आउने गर्छौँ नै है त। सबैलाई धन्यवाद अहिलेसम्म हेरिदिनु भएकोमा।